बिस्तारै हामी कम्प्लिटली हाम्रा सबै सेवाहरू, सम्भव हुने सेवाहरू हामी विद्युतीय हिसाबले हामी सेवा प्रवाह गर्नुपर्छ। यसमा हामी सबैले ध्यान दिनुपर्छ। यस अर्थमा एउटा महत्त्वपूर्ण कामको सुरुवात यो कार्यालयले गरेको छ। हाम्रो महत्त्वपूर्ण सहयोगी एआई हुँदैछ, अर्थात् सूचना प्रविधि हाम्रो महत्त्वपूर्ण साथी बन्दैछ। यस अर्थमा आज हामी जुन हिसाबले एउटा विद्युतीय माध्यमबाट लिखित परीक्षा लिने एउटा सफ्टवेयरको डेभलप गरेका छौँ, यसको विकास गरेका छौँ, यसको सुरुवात गरेका छौँ, एउटा महत्त्वपूर्ण काम हो। समय परिवर्तनशील छ, यसले जे विषयहरूको डिमान्ड गर्छ हामी त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्ने हो। समयले जे माग गर्छ त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्ने हो। कि आज समयले हामी हरेक कामहरू सकेसम्म यो विद्युतीय माध्यमबाट सम्पादन गर्ने कुरा समयको माग पनि हो। हामी जुन हिसाबले परम्परागत हिसाबले आइरहेका छौँ, हामी सबै कुरा एकैचोटि तोड्न सक्दैनौँ। हामी सबै कुरा चाहेर पनि एकैचोटि त्यो हिसाबले फड्को मार्न सक्दैनौँ, तर हामी त्यसमा प्रवेश गर्नुपर्छ। बिस्तारै हामी त्यसमा प्रवेश गर्नुपर्छ, त्यसमा डुब्नुपर्छ र बिस्तारै हामी कम्प्लिटली हाम्रा सबै सेवाहरू, सम्भव हुने सेवाहरू हामी विद्युतीय हिसाबले हामी सेवा प्रवाह गर्नुपर्छ। यसमा हामी सबैले ध्यान दिनुपर्छ। यस अर्थमा एउटा महत्त्वपूर्ण कामको सुरुवात यो कार्यालयले गरेको छ। यस अर्थमा मैले यो कार्यालयका निमित्त प्रमुख टेक नेपाली ज्यू लगायत यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एक प्रकारको महत्त्वपूर्ण एउटा क्रिएटरको रूपमा, यो सफ्टवेयर क्रिएटरको रूपमा हाम्रो प्रदीप सापकोटाजी अहोरात्र खट्नु भएको छ। उहाँ कति मेहनत गर्नुभएको छ, हाम्रो कार्यालय निमित्त प्रमुखजीले मलाई अघि जानकारी गराउनु भयो। अत्यन्तै ठुलो मेहनत गरेर यो आज यो लन्चको समयसम्म आउन सफल हुनुभएको छ प्रदीप सापकोटा। यी सबैलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत यो हिसाबले आफ्नो सफ्टवेयर डेभलप गरेर यो विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने पहिलो कार्यालय यो नवलपरासी बर्दघाट सुस्त पूर्व हुन पुगेको छ। यसको लागि म सम्पूर्ण टिमलाई, कार्यालय प्रमुख लगायत सबै टिमलाई हार्दिक हार्दिक मन्त्रालयको तर्फदेखि, मेरो व्यक्तिगत तर्फदेखि हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यसका बारेमा प्रदीपजीले भनिसक्नुभयो कि यसका सकारात्मक पक्षहरू के छन्, यसलाई प्रयोगमा ल्याउँदाखेरि यसलाई सहज हिसाबले हामीले बुझ्ने अवसर प्राप्त गर्यौँ। हामीलाई केही कुरा शङ्का थियो, केही विषयहरू हामी जस्तै जसले कम्प्युटरमा एक्सेस राख्न सक्दैन, यो कसरी यो के कम्पलसरी छ भन्ने पनि मेरो एउटा जिज्ञासा पनि थियो। ती लगायतका कतै चिटिङ हुने कुराहरू हुनसक्छ होइन, हामी कहिले इक्जाममा चिटिङ हुने लगायत केही कुराहरू अलि शङ्काको विषय थिए। वास्तवमा ती शङ्का पनि निवारण भएका छन्। त्यहाँ कुनै सम्भव छैन, त्यस्तो चिटिङ हुने कुरा कुनै सम्भावना छैन। त्यो उहाँले जे हिसाबले अघि विषय राख्नुभयो त्यसमा पूर्ण विश्वस्त पनि। फेरि पनि एउटा सफ्टवेयर हो, फेरि पनि यसमा केही कमी कमजोरीहरू आउन सक्छन्, तर अभ्यासका क्रममा यसलाई प्रयोग गर्दै जाने क्रममा यसलाई अझ समृद्ध बनाउन सकिन्छ, यसलाई अझ विकसित गराउन सकिन्छ। त्यसकारण मुख्य कुरा यसलाई हामीले प्रयोगमा ल्याउने कुरा हो, यसको सुरुवात गर्ने कुरा हो। यसको लागि म सम्पूर्ण टिमलाई पुनः पुनः हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र वास्तवमा यो नवलपरासी बर्दघाट सुस्त पूर्व यातायात कार्यालय यो सफ्टवेयर डेभलप गरेर प्रयोग गर्ने पहिलो कार्यालय भएको छ। यस्तै गरी मैले अर्को विषय मैले नेतृत्व गरेको मन्त्रालय अन्तर्गत मलाई लाग्छ हामी हाम्रा दुईवटा कार्यालय, यो यातायात कार्यालय र पूर्वाधार विकास कार्यालय हामी पहिलोचोटि हामी आफै निर्माण गर्दैछौँ। नवलपरासी सुस्ता यो बर्दघाट सुस्ता पूर्वमा नै हामी यो नमुना सदरमुकाम भन्छौँ। भर्खरै हामी त्यहाँ गएर दोस्रोचोटि हामी अनुगमन पनि गरेर आयौँ। पहिला पनि हामी आएकै हो, यसको शिलान्यासको बेला पनि हामी आएकै हो र अस्ति पनि हामी आउँदा यसमा भित्र पसेर यसका अहिलेसम्मको यो निर्माण कार्यको एउटा अपडेट पनि लिएर गयौँ। र हामीले यस वर्ष यो आगामी आर्थिक वर्ष भनौँ अब, किन आगामी आर्थिक वर्ष सुरु हुनको लागि अब 26 अझ 5-6 दिन बाँकी छ। आगामी आर्थिक वर्षमा हामीले दुईवटा कार्यालय, प्रदेश अन्तर्गतका दुईवटा कार्यालय हामी निर्माण गर्छौँ, निर्माण सुरुवात गर्छौँ। मैले सचिवजीसँग सल्लाह गरे अनुसार हामी कम्ती मङ्सिर मक्सिरसम्म सबै पूर्व तयारी सकेर मक्सिरसम्म यसको निर्माण शुभारम्भ गर्न सकिन्छ भन्ने छ। यो पनि एउटा खुसीको विषय म तपाईँहरूको बिचमा साट्न चाहन्छु। र हामी हाम्रा सेवा प्रवाहहरूलाई कसरी एउटा सेवाग्राही मैत्री बनाउन सकिन्छ, सेवाग्राहीहरूलाई कम एउटा शास्ति हुने गरी हाम्रा सेवा प्रवाह गर्न सकिन्छ। कुनै विषयहरू विद्युतीय माध्यममा लगेर हुनसक्छ, कुनै विषय म्यानुअलले गर्दा पनि यसलाई अझ बढी अलि व्यवस्थित गर्ने सन्दर्भ हुनसक्छ, होइन? ती हामी यो विषयमा गम्भीर छौँ। हाम्रो सेवाग्राही मैत्री हाम्रा सेवा प्रवाहका सन्दर्भमा हामी सिङ्गो मन्त्रालयको टिम हामी अत्यन्तै गम्भीर छौँ र हाम्रा मातहतका कार्यालय प्रमुख ज्यूहरू र सबै कर्मचारी साथीहरू पनि यसमा अत्यन्तै गम्भीर हुनुहुन्छ। यस अर्थमा मैले मन्त्रालयको तर्फदेखि एउटा मन्त्रीको हिसाबले पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामी सकेसम्म, हामी आफ्नो इच्छा शक्तिले भ्याएसम्म हामी जनताको सेवक हौँ, हामी जनताको सेवक हौँ। त्यसकारण हाम्रो ठाउँबाट हामी एउटा सीमित साधन स्रोतभित्र रहेर काम गरिरहेका छौँ। हामीसँग जनशक्तिको पनि सीमितता छ, फेरि पनि जे छ हामीसँग भएको चिजहरूको अधिकतम उपयोग गर्दै एउटा सेवाग्राहीको पक्षमा उहाँहरूलाई कसरी सहज हिसाबले सेवा प्रवाह गर्न सकिन्छ भन्ने विषयमा कुनै पनि एउटा कसुर बाँकी नराखिकन हामी सेवामा निरन्तर खट्नेछौँ। त्यही खट्नको लागि म पुनः सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यिनै विषयहरू राख्दै म यो महत्त्वपूर्ण एउटा काम सम्पन्न गरेर आज शुभारम्भ गर्ने ठाउँसम्म पुगेकोमा म यस कार्यालयका प्रमुखज्यू, यसको मेन क्रिएटर प्रदीपजी लगायत सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।